हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। यदि तपाईहरूले नेपाली सेनाको जुनसुकै पदमा तयारी गरिरहनु भएको भए तापनि तपाईँको सिलेबसमा संयुक्त राष्ट्रसङ्घको बारेमा छ र त्यसका मिसनका बारेमा छ भने यो भिडियो निकै नै बहुउपयोगी हुन्छ। विशेषतया यो भिडियो चाहिँ मैले हवलदार कर्मचारीलाई फोकस गराएर बनाएको हो, ओरिएन्टेड गरेर बनाएको हो। अब यस्तै गरी हामी ढिला नगरिकन प्रश्न र उत्तर श्रृङ्खलातर्फ जान्छौँ। सुरुको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनको स्थापना औपचारिक रूपमा कहिले भयो भनेको छ। युएनको स्थापना चाहिँ कहिले भयो भनेको छ। 24 अक्टोबर 1945, 24 अक्टोबर 1945। युनाइटेड नेसनको स्थापना कहिले भयो भन्यो भने 24 अक्टोबर 1945। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो भनेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले चाहिँ 14 डिसेम्बर 1955 अर्थात् 14 डिसेम्बर 1955मा प्राप्त गर्यो। 24 अक्टोबर 1945मा युएनको संयुक्त राष्ट्रसङ्घको स्थापना भयो र नेपालले चाहिँ 14 डिसेम्बर 1955मा है, 55मा सदस्यता प्राप्त गर्यो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, नेपाली सेनाले पहिलोपटक कुन संयुक्त राष्ट्रसङ्घीय मिसनमा पर्यवेक्षक मिलिट्री अब्जर्भरको रूपमा सहभागिता जनाएको थियो भनेको छ। नेपाली सेनाले पहिलोपटक कुन संयुक्त राष्ट्रसङ्घीय मिसनको पर्यवेक्षक मिलिट्री अब्जर्भरको रूपमा सहभागी जनाएको थियो भनेको छ। यो चाहिँ युनिजिल हो है, युएनओजिआइएल, जसलाई हामीले लेबनान मिसन पनि भन्न सकिन्छ। यहाँनिर चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपाली सेनाले सन् 1958मा लेबनानको युएनओजिआइएल मिसनमा 5जना सैनिक अधिकृतहरू पर्यवेक्षकको रूपमा पठाएर शान्ति यात्रा सुरु गरेको थियो भनेको छ। अब नेपालले युएन पिस किपिङमा चाहिँ कहिलेबाट सहभागिता जनायो भन्यो भने हामीले के भन्नु पर्यो, अब 1958 भन्नु पर्यो, 1958बाट सुरु भयो भनेर भन्नु पर्यो। यस्तै गरी चौथो नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा फौज कन्टिजेन्ट पठाउँदा नेपाली सेनाको कुन गण पहिलोपटक सहभागी भएको थियो भनेको छ। यो अलिकति इम्पोर्टेन्ट रहेको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन फौज कन्टिजेन्ट पठाउँदा नेपाली सेनाको कुन गण पहिलोपटक सहभागी भएको थियो भनेको छ। यो चाहिँ पुरानो गोरख गण भयो, पुरानो गोरख गण भयो। 1974मा इजिप्टको सिनाईमा रहेको युएनइएफ मिसनमा पुरानो गोरख गण पहिलो नेपाली सैनिक डफ्फाको रूपमा सहभागी भएको थियो। पहिलो नेपाली सैनिक डफ्फाको रूपमा सहभागी भएको थियो पुरानो गोरख गण। कहिले? 1974मा, 1974मा कहाँ? संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा। ल साथीहरू, यस्तै गरी अब हामी पाँचौँ नम्बरमा जान्छौँ। पाँचौँ नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र चार्टर अनुसार यसका प्रमुख अङ्गहरू कतिवटा रहेका छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको चार्टर बडापत्र अनुसार चाहिँ यसका प्रमुख अङ्गहरू 6वटा रहेका छन्। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय। म साथीहरू तपाईँहरूलाई एउटा फ्याक्ट कुरा के भन्छु भन्दाखेरि तपाईँहरूले यहाँनिर संयुक्त राष्ट्रसङ्घको 6वटा अङ्गहरू देख्नुभयो नि, 6वटा अङ्गहरूमध्ये चाहिँ यो पाँचौँ नम्बरको अन्तर्राष्ट्रिय न्यायालय छ नि, यो चाहिँ के छ भन्दाखेरि अमेरिकाको न्युयोर्क भन्दा बाहिरपट्टि छ कि, यो चाहिँ अमेरिकामा छैन। अहिले हामी त्यो पनि चर्चा गर्छौँ। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकहरूको अन्तर्राष्ट्रिय दिवस International Day of UN Peace Keeping कहिले मनाइन्छ भनेको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकहरूको अन्तर्राष्ट्रिय दिवस International Day of UN Peace कहिले मनाइन्छ भनेको छ। यो चाहिँ मे 29मा मनाइन्छ। कहिले मनाइँदो रहेछ? मे 29मा। UN Peace Keeping Day, International UN Peace Keeping Day कहिले मनाइन्छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? मे 29 भन्नु पर्यो। सन् 1948मा पहिलो शान्ति मिसनमा स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष मे 29मा चाहिँ International Day of UN Peace Keepers मनाइने भयो है। कहिले? मे 29, 1948मा पहिलो शान्ति मिसन स्थापना भएको दिनको सम्झनामा मे 29मा। यस्तै गरी अब हामी सातौँ नम्बर प्रश्नमा जान्छौँ। सातौँ नम्बर प्रश्न यस प्रकारको रहेको छ, नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत पहिलोपटक कुन देशमा आफ्नो फौज कन्टिजेन्ट पठाएको थियो भनेको छ। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत पहिलोपटक चाहिँ इजिप्टमा पठाएको थियो है। धेरै साथीहरू चाहिँ लेबनान भनेर झुक्किनुहुन्छ, लेबनानमा चाहिँ अब्जर्भरको रूपमा पठाएको थियो। भनेपछि नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत पहिलोपटक कुन देशमा आफ्नो फौज पठाएको थियो भनेको छ। यो चाहिँ इजिप्टमा है। इजिप्टमा कहिले पठाएको थियो भन्दाखेरि सन् 1974मा पठाएको थियो। मिसनको नाम भनेको युएनइएफ, युएनइएफ। यस्तै गरी आठौँ नम्बरमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा कतिजना स्थायी सदस्य राष्ट्रहरू रहनेछन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा चाहिँ 5 स्थायी सदस्य राष्ट्रहरू रहेका छन्, जसलाई हामीले भिटो पावर पनि भनेर चिनिन्छ। जम्मा सदस्यहरू भनेका 15 हुन्। 15मा 5 चाहिँ के हुन्, स्थायी हुन् भने 10 चाहिँ के हुन्छन्, चेन्ज भइरहन्छन् है। अब यी 5 स्थायी सदस्यहरू कुन कुन हुन् भन्दाखेरि अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन। अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन, यिनीहरूले भिटो पावर युज गर्न सक्छन्। यसै गरी दसौँ नम्बरमा जाउँ। दसौँ नम्बरको प्रश्न के रहेको छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा सबैभन्दा धेरै सैनिक पठाउने top troops police contributing country देशहरूको सूचीमा हाल नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। सबभन्दा धेरै शान्ति मिसनको कार्यमा सैनिक पठाउने राष्ट्रहरूमा चाहिँ नेपाल पहिलो स्थानमा पर्दछ, नेपाल पहिलो स्थानमा पर्दछ। यस्तै गरी 11औँ नम्बरमा जाउँ। 11औँ नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घको प्रशासनिक कार्य सञ्चालन गर्ने मुख्य अङ्ग सचिवालयको प्रमुखलाई के भनिन्छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको प्रशासनिक कार्य सञ्चालन गर्ने मुख्य अङ्गको सचिवालय सेक्रेटेरियनलाई चाहिँ महासचिव भनिने भयो, महासचिव भनिने भयो, जसको कार्यकाल 5 वर्षको हुन्छ, जसको कार्यकाल 5 वर्षको हुन्छ। यस्तै गरी 12औँ नम्बरमा जाउँ। 12औँ नम्बरमा नेपाली सेनामा प्रचलित दर्जा दर्जनी चिन्ह अन्तर्गत उपरथी मेजर जनरलको दर्जनी चिन्ह के हो भनेको छ। मेजर जेनरलको दर्जनी चिन्ह चाहिँ लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरी र चन्द्रमा, लाली गुराँसको अर्धघेराभित्र क्रस खुकुरी र चन्द्रमा। यस्तै गरी 13 नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकहरूलाई चिनिने चर्चित उपनाम के हो भनेको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकहरूलाई चिनिने चर्चित उपनाम चाहिँ ब्लू हेलमेट भयो, ब्लू हेलमेट भयो। यस्तै गरी 14 नम्बरमा रहेको छ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा कुन प्रणाली वा सम्झौता अन्तर्गत सामूहिक रूपमा प्रवेश पाएको थियो भनेको छ। अब नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दाखेरि चाहिँ प्याकेज डिल मार्फत पाएको थियो, जसमा 16वटा राष्ट्रहरू चाहिँ सहभागी भएका थिए। कहिले भन्दाखेरि 1955मा नेपालसहित 16 राष्ट्र 16वटा देशहरूलाई चाहिँ एकैपटक संयुक्त राष्ट्रसङ्घको सदस्यता दिने निर्णयलाई नै के भनिन्छ, प्याकेज डिल भनिन्छ। संयुक्त राष्ट्रसङ्घको एकैचोटि 16वटा राष्ट्रलाई सदस्यता दिने निर्णयलाई नै प्याकेज डिल भनिन्छ, जो 1955मा भएको थियो। यस्तै गरी 15 नम्बरमा हाल संयुक्त राष्ट्रसङ्घका कुल सदस्य राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ भनेको छ। हाल संयुक्त राष्ट्रसङ्घको कुल सदस्य राष्ट्रहरूको सङ्ख्या चाहिँ 193 पुगेको छ, 193 पुगेको छ। र अन्तिम राष्ट्र भनेको सुडान भयो, 2012मा अन्तिम राष्ट्र सुडान भयो है। यस्तै गरी 16 नम्बरमा संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसको प्रधान कार्यालय कहाँ अवस्थित छ भनेको छ। अब संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसको प्रधान कार्यालय चाहिँ the Hague of नेदरल्यान्डमा रहेको छ, the Hague of नेदरल्यान्डमा रहेको छ। अघि मैले भनेको थिएँ नि, 6वटा अङ्गहरूमा 5वटा अङ्ग अमेरिकाको न्युयोर्कमा छ भनेदेखि यो अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस चाहिँ अमेरिकाभन्दा बाहिर रहेको छ, the Hague of नेदरल्यान्डमा, the Hague of नेदरल्यान्डमा। अब हामी ढिला नगरी प्रश्न नम्बर 17तर्फ अगाडि बढ्छौँ। यस्तै गरी 17 नम्बरमा रहेको छ नेपाली सेनाले राष्ट्रसङ्घीय मिसन UNAMID अन्तर्गत कुन द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि फौज राखेको थियो भनेको छ। नेपाली सेनाले राष्ट्रसङ्घीय मिसन UNAMID अन्तर्गत कुन द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि फौज राखेको थियो भनेको छ? डाफर सुडानमा है, डाफर सुडानमा। यस्तै गरी 18 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा रहेका 10वटा अस्थायी सदस्य राष्ट्रहरूको कार्यकाल कति वर्षको हुन्छ भनेको छ। जम्मा सदस्यहरू 15 हुने भए, 15मा 5वटा स्थायी सदस्य हुन्छन् भनेदेखि 10वटा भनेको अस्थायी सदस्यहरू हुने भए र यिनीहरूको कार्यकाल कति हुन्छ भन्दाखेरि 2 वर्षको हुन्छ, 2 वर्षको हुन्छ। यसै गरी 19औँ नम्बरमा अति महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलको अस्थायी सदस्यको रूपमा हालसम्म कति पटक काम गरिसकेको छ भनेको छ। नेपालले चाहिँ हालसम्म अस्थायी सदस्यको रूपमा चाहिँ 2 पटक काम गरेको छ। एउटा 1969देखि 1970सम्म, अर्को भनेको 1988देखि 1989सम्म। यो याद गर्नु होला है, 69, 70, 88 अनि 89। यस्तै गरी अहिलेसम्म 2 पटक चाहिँ नेपालले सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा हालसम्म काम गरिसकेको छ। यस्तै गरी 20औँ नम्बरमा रहेको छ, नेपाली सेनाको दर्जनी दर्जा मध्ये सैनिक, जवान, सिपाहीको दर्जनी चिन्ह के हुन्छ भनेको छ। सिपाहीको चाहिँ कुनै पनि दर्जनी चिन्ह हुँदैन, कुनै पनि दर्जनी चिन्ह हुँदैन। यस्तै गरी 21 नम्बरमा रहेको छ, युएन चार्टरमा कतिवटा धाराहरू रहेका छन् भनेको छ। युएन चार्टरमा चाहिँ 111वटा धाराहरू रहेका छन्, 111वटा धाराहरू रहेका छन् र 19वटा अध्यायहरू रहेका छन्, 19वटा अध्याय र 111 धारा रहेका छन्। यस्तै गरी 22औँ नम्बरमा जाउँ। 22औँ नम्बरमा रहेको छ, नेपाली सेनाले दक्षिण सुडानमा सञ्चालित कुन संयुक्त राष्ट्रसङ्घीय मिसनमा सबभन्दा सक्रिय रूपमा फौज परिचालन गरिरहेको छ भनेको छ। नेपाली सेनाले दक्षिण सुडानमा सञ्चालित कुन संयुक्त राष्ट्रसङ्घीय मिसनमा सबभन्दा धेरै सक्रिय रूपमा फौज परिचालन गरेको छ भनेको छ। युएनएमआइएसएस युनिमिसमा है, युएनमिसमा चाहिँ सबभन्दा धेरै फौज परिचालन गरिरहेको छ सक्रिय रूपमा युएनएमआइएसएसमा। यसै गरी 23औँ नम्बरमा रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि निवेदन दिँदा कुन रञ्जना लिपि लेखेर पठाएको थियो भनेको छ। अब नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि चाहिँ निवेदन दिँदा चाहिँ नेवारी भाषा, नेपाल भाषा रञ्जना लिपिमा चाहिँ लेखेर पठाएको थियो। किन पठाएको थियो भन्दाखेरि आफ्नो सार्वभौम सत्ता र पुरानो इतिहास झल्काउन रञ्जना लिपि नेपाल भाषा वा आदि नेपाल भाषामा चाहिँ आधिकारिक दस्तावेज पठाएको थियो। आफ्नो मौलिक सभ्यता झल्कियोस् हो, पुरानो इतिहास झल्काउन, सार्वभौम सत्ता देखाउनको लागि चाहिँ के गरेको थियो भन्दाखेरि नेवारी भाषा अर्थात् हामीले नेपाल भाषा भन्छौँ, नेपाल भाषामा चाहिँ नेपाललाई चाहिँ सदस्यता देऊ है भनेर कसलाई पठाएको थियो, कसलाई पत्र पठाएको थियो भन्दाखेरि संयुक्त राष्ट्रसङ्घलाई। यस्तै गरी 24औँ नम्बरमा रहेको छ। 24औँ नम्बरमा के रहेको छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा कुनै पनि महत्त्वपूर्ण निर्णय पारित हुन 15 मध्ये कम्तीमा कति सदस्यको सकारात्मक मत आवश्यकता पर्दछ भनेको छ। जम्मा 15 सदस्यमा चाहिँ कुनै कुराहरू चाहिँ महत्त्वपूर्ण निर्णय पारित हुनको लागि चाहिँ 9 मतको आवश्यकता पर्दछ, 9 मतको। 5 सदस्य अनिवार्य अथवा तटस्थ बस्न पनि पाइयो, न्युट्रल बस्न पनि पाइयो। भनेपछि जम्मा 5 सदस्यसहित अब जम्मा टोटल गरेर 9 सदस्यहरूले चाहिँ के गर्नु पर्यो, सकारात्मक भोट गर्नुपर्छ कुनै पनि निर्णय पारित हुनको लागि। यस्तै गरी अब रहेको छ 25औँ नम्बरमा। 25औँ नम्बर पनि एकदम महत्त्वपूर्ण रहेको छ साथीहरू। नेपाली सेनाका प्रथम शान्ति सैनिक, नेपाली सेनाका प्रथम शान्ति सैनिक युएन पिसकिपर अफ नेपाल को हुन् जसले लेबनान मिसनमा ज्यान गुमाएका थिए भनेको छ। नेपाली सेनाका प्रथम शान्ति सैनिक first UN peacekeeper of Nepal चाहिँ गङ्गाबहादुर बस्नेत हुन्, गङ्गाबहादुर बस्नेत हुन्। र उनले 1975को मिसनको क्रममा आफ्नो ज्यान गुमाएका थिए। कुन मिसनमा भन्दाखेरि लेबनान मिसनमा आफ्नो ज्यान गुमाएका थिए। कसले? गङ्गाबहादुर बस्नेतले। यस्तै गरी 26औँ नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकहरूको अन्तर्राष्ट्रिय दिवस International Day of UN Peacekeepers हरेक वर्ष मे 29मा मनाइनेको मुख्य ऐतिहासिक कारण के हो? हामीले युएन पिसकिपर डे मे 29मा मनाइन्छ भन्यौँ। यो मनाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यस दिन राष्ट्रसङ्घीय पहिलो शान्ति मिसन युएनटिएसओ स्थापना भएको थियो। राष्ट्रसङ्घीय पहिलो शान्ति मिसन युएनटिएसओ स्थापना भएको थियो। कहिले भन्दाखेरि 1948 मे 29मा, 1948 1948 मे 29मा यो फर्स्ट टाइम के भएको थियो? स्थापना भएको थियो, इस्टाब्लिस भएको थियो। यसै गरी 27औँ नम्बरमा जाउँ। सन् 1974मा संयुक्त राष्ट्रसङ्घीय आपतकालीन बल युएनइएफ सेकेन्ड अन्तर्गत नेपाली सेनाको पहिलो फौज कन्टिजेन्ट कुन देशमा तैनात भएको थियो भनेको छ। सन् 1974मा संयुक्त राष्ट्रसङ्घको आपतकालीन बल युएनइएफ अन्तर्गत नेपाली सेनाको पहिलो फौज कन्टिजेन्ट कुन देशमा तैनात भएको थियो भन्दाखेरि इजिप्टको सिन्नाई प्रायद्वीपमा भएको थियो, सिन्नाई प्रायद्वीपमा भएको थियो। यसै गरी 28औँ नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा रहेका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी र कुन अङ्गद्वारा गरिन्छ भनेको छ। अब यो निर्वाचन अब कार्यकाल 2 वर्षको हुन्छ भनेर हामीले पढिसकेका छौँ। निर्वाचन गराउने भनेको जेनरल एसेम्ब्ली महासभाले गराउने भयो र द्वारा चाहिँ अब दुई तिहाई बहुमतले है, दुई तिहाई बहुमतले पारित गर्नुपर्ने हुन्छ, 2/3। यसै गरी अर्को रहेको छ 29 नम्बरमा, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय आइसिजीमा रहने 15 जना न्यायाधीशहरूको कार्यकाल कति वर्षको तोकिएको हुन्छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहन्छन् भन्यो भने 15 जना भन्नु पर्यो र उहाँहरूको कार्यकाल चाहिँ कति रहेको छ भन्दाखेरि 9 वर्षको कार्यकाल रहेको छ। एकपट्टि नियुक्त भइसकेपछि 9 वर्षसम्म उहाँहरूले कार्य गर्न सक्नुहुन्छ र पुनर्निर्वाचित हुन सक्ने व्यवस्था पनि रहेको छ। एक कार्यकाल सकिसकेपछि म फेरि चुनाव लड्छु अनि फेरि म न्यायाधीश बन्छु भनेर फेरि पुनर्निर्वाचित पनि हुनसक्छ है। निर्वाचन प्रक्रिया भोटिङै हो भन्ने छैन। अर्को रहेको छ 30औँ नम्बरमा, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कुनै पनि गम्भीर वा प्रक्रियागत विषयमा प्रस्ताव पारित हुने 5 स्थायी सदस्यहरू कस्तो मत अनिवार्य मानिन्छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कुनै पनि गम्भीर वा प्रक्रियागत विषयमा प्रस्ताव पारित हुन 5 स्थायी सदस्यहरूको कस्तो मत अनिवार्य मानिन्छ भनेको छ। 5वटै स्थायी सदस्यहरूको सकारात्मक वा मौन मत चाहिन्छ। नोट, कसैले पनि भिटो विपक्षी मत प्रयोग गरेको हुनु हुँदैन। 5वटा मध्ये कसैले भिटो प्रयोग गर्यो भने पनि त्यो हुँदैन, पारित हुँदैन, प्रस्ताव पारित नहुने भयो गम्भीर अथवा प्रक्रियागत विषयका प्रस्तावहरू चाहिँ। यस्तै गरी 31औँ नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र युएन चार्टरको कुन धारा आर्टिकलमा महासचिवले विश्व शान्ति सुरक्षाको खतरा देखिने कुनै पनि मामिला सुरक्षा परिषदको ध्यानाकर्षण गराउने सक्ने विशेष अधिकार तोकेको छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र युएन चार्टरको धारा 99मा महासचिवले विश्वको शान्ति सुरक्षामा खतरा देखिने कुनै पनि मामिलाको सुरक्षा परिषदको ध्यानाकर्षण गराउन सक्ने विशेष अधिकार तोकेको छ। यस्तै गरी अब हामी प्रश्न नम्बर 32मा जान्छौँ। 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घको सबभन्दा जेठो विशिष्टीकृत संस्था ओल्ड स्पेसलाइज एजेन्सी कुन हो जुन युएन इस्टाब्लिस हुनुभन्दा पहिले नै अस्तित्वमा रहेको थियो भनेको छ। संयुक्त राष्ट्रसङ्घको सबभन्दा जेठो विशिष्टीकृत संस्था ओल्ड स्पेस एजेन्सी चाहिँ आइएलओ हो है, इन्टरनेसनल लेबर अर्गनाइजेसन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो, जो चाहिँ युएनको स्थापना हुनुभन्दा पहिले नै स्थापित भइसकेको थियो। यो युएनको स्थापना कहिले भएको थियो भन्दाखेरि 24 अक्टोबर 1945मा भएको थियो। त्योभन्दा अगाडि नै यसको यो के भएको थियो, स्थापना भइसकेको थियो। यस्तै गरी अब 33औँ नम्बरमा जाउँ। नेपाली सेनाले सुडानको डाफर क्षेत्रमा भाग लिएको संयुक्त मिसन युएनएएमआइडीमा युएन सँगसँगै अर्को कुन अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठनको साझेदारी थियो भनेको छ। नेपाली सेनाले सुडानको डाफर क्षेत्रमा भाग लिएको संयुक्त राष्ट्रसङ्घ मिसन युएनएएमआइडीमा युएन सँगसँगै अर्को चाहिँ एयु अफ्रिकन युनियनको पनि साझेदारी रहेको थियो। अब युएनएएमआइडीको पुरा रूप के हो भन्नुहुन्छ भने African Union United Nation Hybrid Operation in Darfur भनेको छ है। यस्तै गरी एयु र युएनको संयुक्त मिसन भनेर हामीले युएनएमआइडीलाई चिनिन्छ। यस्तै गरी 34औँ नम्बरमा रहेको छ। 34औँ नम्बरमा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गर्ने 51औँ संस्थापक सदस्य राष्ट्र ओरिजिनल मेम्बर कुन हो जसले सम्मेलनमा ढिलो गरी हस्ताक्षर गरिएको थियो भनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गर्ने 51औँ संस्थापक सदस्य राष्ट्र ओरिजिनल मेम्बर चाहिँ पोल्यान्ड हो, पोल्यान्ड हो।
अब सान फ्रान्सिस्को सम्मेलनमा उपस्थित हुन नसकेपछि पछि बडापत्रमा हस्ताक्षर गरेको थियो कसले? पोल्यान्डले। यस्तै गरी अब हामी 35औं नम्बरमा जान्छौँ। 35औं नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका अस्थायी सदस्यहरू विश्वमा विभिन्न क्षेत्रबाट कस्तो भौगोलिक सन्तुलनका आधारमा 10 देशहरूको चयन गरिन्छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्यका रूपमा 10वटा राष्ट्रहरूलाई चयन गरिन्छ। त्यसमा पनि अब अफ्रिका र एसियाको कुल मिलाएर 5वटा राष्ट्र, पूर्वी युरोपबाट एउटा राष्ट्र, ल्याटिन अमेरिका र क्यारेबियनबाट दुईवटा राष्ट्र भए। यस्तै गरी पश्चिम युरोप र अन्यबाट दुईवटा राष्ट्र गरेर जम्मा 10वटा राष्ट्रहरू चाहिँ चयन गरिन्छ अस्थायी सदस्यको लागि, जसको कार्यकाल 2 वर्षको हुन्छ। यस्तै गरी 36औं नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको मिसनको जिम्मेवारी परिषद, संयुक्त राष्ट्रसङ्घको जिम्मेवारी परिषद ट्रस्टसिप काउन्सिलले कुन वर्षदेखि आफ्नो नियमित औपचारिक रूपमा स्थापित सस्पेन्ड गरेको छ भनेको छ, स्थापित स्थगित गरेको छ भनेको छ सन् 1994बाट, सन् 1994। किन त भन्दाखेरि जिम्मा जिम्मानी परिषदको अन्तिम जिम्मेवारी क्षेत्र पलाउ स्वतन्त्र भएपछि यसको काम सकिएको छ। भनेपछि 1 नोभेम्बर 1994देखि यसको कार्य स्थगित भएको छ। 1 नोभेम्बर 1994देखि यसको कार्य स्थगित भएको छ। यस्तै गरी 37औं नम्बरमा रहेको छ। साथीहरू, प्रश्नहरू एकदम आधिकारिक छन्। यदि तपाईँहरूलाई हाम्रो यस भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यसै गरी 37औं नम्बरमा जाउँ। MONUSCO को मुख्य उद्देश्य के हो भनेको छ। MONUSCO को मुख्य उद्देश्य भनेको चाहिँ नागरिक सुरक्षा र सशस्त्र समूहहरूको निशस्त्रीकरण। यसको मुख्य उद्देश्य भनेको नागरिक सुरक्षा र सशस्त्र समूहहरूको निशस्त्रीकरण चाहिँ यसको मुख्य उद्देश्य भयो। यस्तै गरी अब हामी 38औं नम्बरको प्रश्नमा जान्छौँ। 38औं नम्बर प्रश्न के रहेको छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको केन्द्रीय सचिवालय हेडक्वार्टर अमेरिकाको न्युयोर्कको कुन नदीको किनारमा अवस्थित छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको केन्द्रीय सचिवालय हेडक्वार्टर अमेरिकाको न्युयोर्कको इस्ट नदीमा रहेको छ। न्युयोर्कको म्याग्नाहटनमा रहेको छ। यस्तै गरी 39औं नम्बरमा युएन आर्थिक तथा सामाजिक परिषद, युएन आर्थिक तथा सामाजिक परिषद इकोसोक है, ECOSOC मा कुल सदस्य राष्ट्रहरू कति रहने व्यवस्था रहेको छ भनेको छ। ECOSOC मा चाहिँ कुल सदस्य राष्ट्रहरू चाहिँ 54 राष्ट्रहरू रहेका छन्। यसको कार्यकाल भनेको 3 वर्षको हुन्छ। युएनको आर्थिक तथा सामाजिक परिषद UCOSOC मा कुल सदस्य राष्ट्रहरू 54 रहने व्यवस्था रहेको छ, जसको कार्यकाल 3 वर्षको हुन्छ। यस्तै गरी 40औं नम्बरमा रहेको छ, युएन चार्टर संशोधन गर्नका लागि आवश्यक प्रक्रिया के हो भनेको छ। अब यो युएन चार्टर चाहिँ संशोधन गर्नका लागि आवश्यक प्रक्रिया भनेको बडापत्रको धारा 108 अनुसार संशोधनका लागि महासभाको 2/3 मत चाहिन्छ। बडापत्रको धारा 108 अनुसार संशोधनका लागि महासभाको 2/3 मत चाहिन्छ र सुरक्षा परिषदका सबै 5 स्थायी सदस्यले त्यसलाई अनुमोदन गर्नुपर्दछ, जसलाई भेटो पर्नु चाहिँ हुँदैन है। युएन चार्टरको संशोधनका लागि के हुनुपर्दो रहेछ भन्दाखेरि 2/3 सदस्यको मत चाहियो। कुल सदस्यको 2/3 भनेको 15को 2/3 है, 2/3 चाहियो। र धारा 108 को अनुसार चाहिँ सुरक्षा परिषदका सबै 5 सदस्यले त्यसलाई अनुमोदन गर्नै पर्छ, अनुमोदन गर्नै पर्यो 5 सदस्यले, र त्यहाँ कुनै भिटो पावर चाहिँ पर्नु हुँदैन। त्यहाँबाट चाहिँ हामीले के गर्न सकिन्छ, युएन चार्टर चाहिँ संशोधन गर्न सकिन्छ। साथीहरू, यो त मैले युएनको बारेमा, युएन मिसनको बारेमा, नेपाली सेना सहभागी भएका मिसनहरूको बारेमा केही प्रश्नहरू लिएर आएको थिएँ। यदि तपाईँहरूलाई हाम्रो प्रश्न आधिकारिक लागेको छ र केही ज्ञान वृद्धि भएको जस्तो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न अवश्य नभुल्नुहोला। Thank you so much for watching this video.